दिलीप सर, यो के हो होइन? यसमा के के मिसावट छ? मकै पनि देखिन्छ, चना पनि देखिन्छ होइन, सलाद पनि छ। यो कुन समयमा कसरी खाने हो? यो के को रूपमा खाने हो?
यसलाई विश्लेषण गर्दाखेरि भन्दाखेरि यो तपाईँ तल हेरेर राख्नुहुन्छ सालको पात है, सालको पात हो।
सालको पात।
र एक हामी तपाईँ पनि सानैबाट हुर्केको हौँ। सानोमा हुँदाखेरि चाहिँ खाजा भन्ने बित्तिकै के हुन्थ्यो भने मकै, भटमास, चना यिनीहरू हो, गोजीमा हाल्दै खाँदै हिँड्दै गर्थ्यौँ। त्यसलाई चाहिँ अब चाहिँ त्यो गोजीबाट बिर्सिसक्यो बच्चाहरूले, खाजा भने थाहा छैन। अब खाजा भन्ने बित्तिकै तपाईँले मोडर्नतिर जाने, तर यसको मौलिकता भिटामिन प्रोटिन के थियो भने अहिले तपाईँको पहाडतिर जानुहोस्, तराईतिर जानुहोस्, एजेड बसिरहेछ नि, उनीहरूको भित्र यही हो सबै तागत पौष्टिक भएको। यो एक्चुअल भन्दाखेरि यसलाई चाहिँ मोडर्नाइजेसन भन्दाखेरि यसलाई साँधेको भन्न सकिन्छ। यसमा चाहिँ तपाईँको स्विट सल्ट अनिखेर तपाईँको लेमन हालेर हामी यसलाई चाहिँ साँधेको बनाएको छौँ र एकदम धेरै हेल्दी कुरो हो।
जस यहाँ मिथिला थालीमा आउँदाखेरि यो मकै, भटमास, चना होइन मिक्स पनि खान पाइयो।
हजुर एकदम पाइयो सर, हेल्दीको साथमा यो। र यो भनेको तपाईँको जनकपुरको तावा फिस हामी तारेर डिप फ्राई हुँदैन हाम्रो, जहिले पनि तरुवा भयो, यिनीहरू भयो, डिप फ्राई कहिले हुँदैन हाम्रो, सेलो फ्राई तावामै हुन्छ र मस्टर्ड ओइलमा, मस्टर्ड पेस्टमा।
जस्तो यो माछा मासु भन्ने कुरा एकदम स्वास्थ्यसँग सम्बन्धित धेरै नै प्रभाव पार्छ। अब काठमाडौँ हुने माछाहरू सबै जनकपुर, तपाईँहरू चाहिँ तपाईँको जनकपुर थाली जनकपुरमा नि छ, यहाँ नि छ, अन्त नि खोल्नुहुन्छ। तपाईँहरू यो माछा मासुको आइटम एकै ठाउँबाट लिनुहुन्छ, त्यसको क्वालिटी क्वान्टिटी कसरी चाहिँ चेक गर्नुहुन्छ?
एकदम सही भन्नुभयो तपाईँले, यसको धेरै ध्यान राखिन्छ। यो भनेको तपाईँले यस्तो रिस्की कुरा हो कि तपाईँले फुड पोइजनिङ हुनु एकदम डर हुन्छ। त्यही क्वालिटी र यिनीहरू कन्ट्रोल गर्नको लागि हामी एकै ठाउँबाट एकै मापदण्डको तरिकाले एकै फ्रिजरको टेम्परेचर मेन्टेन गरेर त्यहाँ राखेर हामी सबैभन्दा राम्रो यिनीहरूलाई केयर गर्छौँ।
जस्तो यो चाहिँ एक हिसाबले भन्दा यो जुन 3 पिस छ होइन, अलिकति भुजा पनि छ, यो मान्छेले यत्तिकै नै खान सक्छन् अथवा यसको थाली सेटमा आउने हो, के हो यो?
हजुर, यस कसैलाई अब माछा तारेको खानु मन पऱ्यो भनेदेखि उहाँलाई चाहिँ खानाभन्दा यो बाहिरको कुरो हो, यसलाई साइड डिस भनिन्छ। उहाँले अर्डर दिएर मगाउन सक्नुहुन्छ यसलाई र इन्जोय गर्न सक्नुहुन्छ।
यसको प्राइस चाहिँ कति पऱ्यो सर?
यसको प्राइस 200 समथिङ होला, म हेरिदिन्छु प्राइस।
भनेपछि माछादेखि सबै कुराहरू तपाईँहरू जनकपुर एकै ठाउँबाट पुरा त्यो क्वालिटी होइन, त्यसको शुद्ध सबै चेक गरेर लिनुहुन्छ।
हजुर हजुर हजुर, पुरै चेक हुन्छ सर, किन हामी त कामै त्यही गरिरहेको छौँ बचपनबाट, 92बाट अहिलेसम्म। र त्यो कुरो हेल्थको लागि धेरै ध्यान राख्छौँ हामीले।
जस आम ग्राहकहरूको खानाका पारखीहरूको स्वास्थ्यमा मिथिला थालीमा कुनै पनि स्वास्थ्य सम्बन्धी खेलवाड हुँदैन, शुद्धता हुन्छ 100%।
एकदम ढुक्क भए हुन्छ तपाईँले, होइन भने तपाईँ आउन सक्नुहुन्छ। तपाईँ जे छ मिटरले चेक गर्नुहुन्छ, क्वालिटी वाइज चेक गर्नुहुन्छ, हामी जहिले पनि रेडी हुन्छ। किन दुनियाँमा पैसा यताउति भनेको सब एउटा प्रायोरिटी हो र हेल्थ जिउनु छ भने मान्छेलाई खाना खानुपर्छ, त्योसँग चाहिँ खेलवाड हुनु हुँदैन, मलाई यस्तो लाग्छ र हुनु पनि हुँदैन।
नमस्ते सेफ।
नमस्ते लक्ष्मण सर, सन्चै हुनुहुन्छ?
विशेष त कुरै छैन, यस्तो खाना खान पाइन्छ।
ल
हो।
सेफ सर, तपाईँको यो मिथिला थालीमा होइन यति धेरै परिकारहरू छ, राइस पनि छ, अचार छ, जुलेबीदेखि लिएर रसबरी, यो के के हो या यसको सबै एक एक गरेर बताइदिनु न। अनि सर खाने तरिका पनि होइन, अब हामीलाई त खाना आउँदैन होइन, पहिला के खाने चाहिँ के त्यो पनि एकदम।
हुन्छ हुन्छ हुन्छ, एकदम सही कुरो। यसमा यो भनेको सन्तोष डेली डाइट हो। सन्तोष सेफले उहाँलाई ननभेज धेरै मनपर्छ, त्यसै कारण तपाईँ यहाँ डेली डाइट सन्तोषमा चाहिँ तपाईँले 3 किसिमको ननभेज पाउनुहुन्छ, एउटा चिकन, मटन एन्ड फिस। र यसमा चाहिँ अझै चेन्जेस के छ भने जस्तो हजुरले अर्डर दिनुभयो, हजुरलाई लाग्छ होइन मलाई यो माछा चाहिँ मलाई ड्राई पाएको भए हुन्थ्यो, करीमा धेरै भयो भने त्यो ड्राई पनि पाउन सक्नुहुन्छ। या तपाईँले तिनवटा मलाई ड्राई दिनुहोस् है, मलाई ग्रेभी छैन धेरै भयो रसहरू भने ड्राई पनि पाउने भयो। अप्सन यहाँ तपाईँको भरपुर पाउँछ, कस्टमरको चोइसले हामी चाहिँ सर्भ गर्छौँ है। यो सन्तोष शाह डेली डाइट हो, यसमा रसमलाई मिक्स रसमलाई हुन्छ, यसमा लस्सी हुन्छ। यो तपाईँको फुल प्लेटिङ सन्तोष सरले मन पराउने डिस हो।
सर पहिला चाहिँ अब सन्तोष शाह जुन देख्छ यो खाँदाखेरि पहिला केबाट सुरु गर्ने?
पहिला चाहिँ तपाईँले तरुवा, तिलौरी, रोटी, रोटी घिउ लागेको रोटी, थपेर रोटी, त्यसपछि तपाईँको सलाड छ, एकदम यो भनेको तपाईँको अथेन्टिक सलाड हो। यसलाई चाहिँ के गर्छ भने हामीले आलस हुन्छ नि,
आलस फ्ल्याक्स।
फ्ल्याक्सिडलाई चाहिँ यो धेरै तपाईँको ओमेगा 3 ओइल्सहरू यिनीहरूको धेरै भिटामिन्स हुन्छ। यो सलाड हुन्छ हाम्रो, त्यसपछि घिउ जिलेबी हुन्छ हाम्रो डेजर्टको लागि, दही हुन्छ हाम्रो, करी बढी भइहाल्यो, सिजनल भेज, यहाँ बिरियाको तरकारी छ, यहाँ चोखा छ, जुन भन्थ्यो तपाईँले चोखा, आलुको चोखा छ। अनि लास्टमा तपाईँले भातसँग खान सक्नुहुन्छ, रोटी थपी थपी सकिसकेपछि तरुवा,
जे होस्, मिथिला थाली खाँदाखेरि पहिला सुरुमा तरुवाबाट सुरु गर्नुपर्छ हो।
तरुवा तिलौरी हजुर,
यो समग्र रूपमा हाम्रो संसार हो, खानामा संसार भएको एउटा नेपाली थाली र मिथिला थाली। यसमा हामीले भन्न त भन्छन्, अहिले डक्टरहरूले भन्, पश्चिमाहरूले गर्छ, राइस खाएपछि यस्तो हुन्छ। संसारको सबभन्दा हेल्थियर पिपुल भनेको जति राइस खान्छ त्यो हेल्थियर पिपुल हो। त्यही भएर हाम्रो तिलौरी यहाँ छ, राइसको एउटा मात्रा छ। अनि अर्को चिज पकौडा खाइन्छ, पकौडा पुरा तलेको हुन्छ भने यो सेमी तावामा डामेको चिजहरू हुन्छ। र दहीका कुरा त गर्नु परेन, जो कृष्णकालमा हाम्रो कृष्ण कन्हैयाले जो माखन चोरबाट नाम छ, त्यो दही हँसुने चलन थियो, त्यही रामले पनि पच्याए, सीताले पनि पच्याए र हाम्रो मिथिला कल्चर भनेको एउटा धर्मबाट पनि उयो छ। दही कडी मोहीहरू छ, दहीहरू छ, एक्सेस भइरहेको छ, त्यसलाई कसरी युज, तरकारीले पनि कसरी युज गर्न सकिन्छ भन्ने चिजमा दही कडीको इन्फ्लुएन्स भएको छ। मासु त पछिबाट एड गर्नुभएको, किनभने हामी प्रोटिनको खोज गर्दै जाँदा मान्छेलाई एक्सटर्नल प्रोटिन चाहिने हुँदाखेरि चाहिँ हामीले मासुलाई एड गरेका हौँ। तर नितान्त भन्ने हो भने यो टोटल भेजलाई तपाईँले यति चिजलाई निकालिदिनु हो भने, ल हेर्नुहोस् है, यति चिजलाई भने यहाँ ओमेगा 3देखि लिएर होइन, एउटा पाचन शक्तिको दहीको प्रोटिनहरूको कुरादेखि लिएर हरेक अनि भेजिटेबलका कुराहरू दिएर न्युट्रिसन भ्यालुमा पनि यो हामी फिलफुल छ। यो टोटल चोखा जो हाम्रो अमिलो पिरो खाने र कार्बोहाइड्रेटको सबभन्दा ठुलो स्रोत, जस्तो रोटी खान्छ तराईमा हामी हेल्थ कन्सियस भनेर हामीले बिगारिरहेको छ। रात राइस खाने भने त आलु त खानु पऱ्यो, आलुको चोखा छ त्यसमा होइन। अनि करिबरी जो अहिले सेफले पनि भनिसक्नु भएको छ, ए के अरे हाम्रो बिरिया अहिले सेफले पनि भनिसक्नुहुन्छ, हाम्रो जो बिरिया भनेको बेसिकली मैथली इभन त्यो तराई फाँटमा बन्ने फल्ने बेथु होइन, जसमा गोल्डको कन्टेन्ट्स पाइन्छ।
करीबरी बिरिया,
जो एउटा मात्रै साग छ, त्यो गोल्ड पाइने यो बेथुवा, जसले चाहिँ डाइजेसनका प्रब्लमहरूदेखि लिएर तपाईँको पाइल्सका कुराहरूदेखि लिएर होइन हरेक चिजलाई यसले निवारण गर्छ। अहिले त बियो रोप्न थालियो, पहिला त आफै फल्थ्यो, अहिले डिगा डिगा गरेर पनि फल्थ्यो, हामी त्यही खान्थ्यौँ। तर त्यसलाई हामीले नजरअन्दाज गरिरहेको छ। त्यो हामीले एउटा पस्कन, एउटा नेपाली सोसाइटीलाई एउटा दिन खोजेको एउटा कुरा छ। अनि अर्को छास, मोही होइन, हामी दही रातिमा खान सक्दैनौँ तर छास खान सक्छौँ, छास पिउन सक्छौँ रातिमा, पानी कन्टेन्स हुनुपर्छ।
मही।
दहीले अमूल्य पदार्थ हुन्छ भनेर हाम्रो यजुर्वेदले पनि भनेको छैन, तर यो तपाईँले छास जतिखेर पनि 24 आवर, जस्तै हाम्रो good morning, good afternoon, good evening भन्नलाई तिनवटा समय चाहिँदैन, नमस्ते भन्नलाई एउटै समयले हुन्छ, जतिखेर पनि भन्दा हुन्छ नि। छास पनि तपाईँ कुनै बेला पनि तपाईँले पिउन सक्नुहुन्छ। त्यही भएर हामीले यसलाई welcome ड्रिङ्कमा र नेपालको मोही आफैमा प्रचलित होस् भन्ने उद्देश्यले सेफ सन्तोष शाहले हामी एउटा किन इनोभेसन नगर्ने, हामी यसबाट लिएर जाउँ न भन्ने हिसाबले चाहिँ हामीले यसलाई छासलाई welcome ड्रिङ्कमा राखेर पुरीलाई यसरी राखेर गरिरहेका छौँ।